सेवा नमस्ते, म अहिले जन्तेढुङ्गा वडा नम्बर 2 बोपुङमा छु र यो गाउँको एकजना नाक्सोङ हुनुहुन्छ, उहाँ हाङकिरको छु र उहाँ अहिले यहाँ तल घरमा नभएर तल घाम तापिराख्नु भएको छ र उहाँसँग केही भलाकुसारी गर्ने सोच विचार लिएर आएको छु। उहाँसँग सुनौँ उहाँको मुखबाट केही हाम्रो किराती मुद्दुम, किराती संस्कार र तीन चुला सुप्तुलुङ किन पुजिन्छ र यो कसरी उत्पत्ति भयो र धामी कति प्रकारका हुन्छ, कसरी हुन्छ, नाक्सोङ कसरी निस्किन्छ र किराती मिथक अनुसार लेमलेममा अथवा बनझाक्री हुन्छ हुँदैन, यी कुराहरू उहाँसँग चाहिँ म केही भलाकुसारी गर्ने गइरहेको छु र उहाँको विचारमा केही कुराहरू सुन्ने सुनाउने कोसिस गरिरहेको छु। सेवा मामै।
सेवा भन्छ।
आरामै हुनुहुन्छ?
आरामै।
के गर्नुहुँदैछ मामै अहिले?
अहिले घाम तापी तपाई छ भन्छ।
निकै घाम राम्रै लागेछ होइन मामा?
राम्रै लागेको छ भन्।
ए, अनि जस 2 दिन जस्तो भयो घाम राम्रै लागिरहेछ।
2-3 दिन भयो भन्छ, यस्तो यहाँ घाम चाहिँ लागिरहेकै छ।
हजुर
धुमिनु चाहिँ अहिले बादल चाहिँ छैन, आकाशतिर पनि हेर्दा पनि ठिकै सफा दिन्छ, घाम ताप्नु छ यसो।
हजुर। सुम्निमा पारुहाङको आशीर्वादले राम्रै रहेछ।
राम्रै छ अहिलेसम्म गाउँघरमा पनि।
हजुर हजुर। अनि मामाजी, यो तपाईँसँग एक दुईवटा कुरोहरू यसो भलाकुसारी गरौँ भनेर अब तपाईँलाई खोज्दै आएको। अनि यहाँ डाँडामा जे होस् मजाले घाम ताप्नु भएको रहेछ, अहिले फुर्सद पनि हुनुहुँदो रहेछ। अनि तपाईँसँग त अलिकति जानकार छ हाम्रो यो किराँत संस्कार, किराती संस्कारबारे, त्यही भएर यसो तपाईँसँग एक दुईवटा कुराहरू भलाकुसारी गरौँ भनेर नि मामै।
ठिकै छ भन्छ, मैले त्यो जान्दो र सुन्दो चाहिँ तपाईँलाई बताइदिउँला। त अब त्यो पहिला हाम्रो जे होस् अब यो पृथ्वी रहँदादेखिको हो भने त अब निकै समय पनि निकै लाग्छ।
हजुर हजुर
अब जे होस् यो हाम्रो सुम्निमा पारुहाङ भन्छ उत्पन्न भएर आए, तिनीहरूले अब यिनै पृथ्वीहरू सबै पैदा गराए। अब सब चिज पैदा गराएर यो सबै अब हामी तपाईँलाई सबै अब यो हेन्खामा पनि भन्छ।
हजुर
अब हेन्खामा दुङ्दा आनकान तान्येन ओबेन ओकोछे देनी मयुङसादा मदाक्तादा अब मदाकाङ बरेकाता जन्मै लिसिन हेदा त अक्ताक्सो भान्जा भान्जा अमाए स्वादानी हन मला ओको देनी मुमा किनना हन ओको मला खादाकाङ दे मुमा कि ओको अमा ओ अलाम पाकमा ओ ओको न मला समादामा छे मान्नु याङ ओ नि किनना मया नि मिनाचिनी त अनि खोदाकाङ न मला मिनाची हन ओको न हन पहिला प्रथम न हन दोवा ए मुन मालोनमा दो याङ नि मिनाची खोदाकाङ दोवा मुइसा लोइसा चु नि दोवा मुइसा लोइसा चु।
हजुर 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 हजुर। अनि मामै, अब यो तपाईँले अहिले भन्नुभएको जुन कुरोहरू छ, तपाईँलाई अब सुरुमा चाहिँ म तपाईँलाई एउटा प्रश्न के राख्छु भने मामा, जस्तै अब मामा तपाईँ त अब सुप्तुलुङ तीन चुला पुज्नुहुन्छ। अब तपाईँ यो हाम्रो बोपुङ गाउँमा निकै नै पहिलेदेखि पुजिराख्नु भएको हाम्रो नाक्सोङ दोवा धामी जे भने पनि होइन। अनि यसको लागि अब जस्तै अब सुप्तुलुङ अर्थात् तीन चुलाले चाहिँ के जनाउँछ त मामै?
यो मेताङ ओदमा तङना मला देचङाकी नि मिनानी मुको दोवा खोदाकाङ मला मुन पछाडिना ल हानाङकाना चिन चुला थुङमा दो निकिना सुम्का चुला थुङसो हन म सो नङ दिदी नि त देनी मला अनि देनी मुमा नि किन त ल मला हन मकोना हन अङ्कना सोलोन वाचा हामेक नि सोलोन वाचे फेरि त्यो अब सोलोन भनेको चिन्डो त्यो अब वाङची उत्पन्न अमेता पुवाचु उत्पन्न अमेता चु हन ओको दे तमु देनी लाडो चिङका वटि वनि पेलुङचङ दाक्तुङचङ ओ चिङका सुमका तक चुला चाहिँ पुजै मुङचङ।
हजुर, भनेपछि तिनवटा चाहिँ सोलनमा राख्नु पर्यो।
तिनटा पाँचवटा पाँचवटा खोदाकङ जम्मा पाँचवटा खोदाकङ मला
हजुर, जम्मा पाँचवटा। अनि त्यो पाँचवटामा तिनवटा त्यो चुला, दुईवटा चाहिँ के भयो त मामै?
त्यो दुईटा भनेको सोलोनवाहरू भनेको त्यो अब दक्षा अब दाजुभाइमा रहन्छ एउटा, एउटा सालुमसङमा रहन्छ।
ए दाजुभाइ। हजुर हजुर।
सालुमसङ भनेको अब वरपर अथवा छरछिमेकमा जो छरछिमेकमा एउटा रहन्छ।
सालुमसङ भन्नाले छरछिमेक। हजुर हजुर
अनि त्यो तीन चुलामा भनेको एउटा घरको घरमा एउटा त्यो सोलोनमा भनेको रहन्छ।
हजुर
अनि त्यो एउटा छापमाधुप भनेको के भनेदेखि रवेनको उसमा सायामा रहन्छ अथवा बोक्चङमी भनेको अब त्यो पितृ पुस्ने।
हजुर हजुर।
पितृ पुस्ने भनेको अब त्यतिकै त्यो अब कोपमा लोन मान्यो।
रवेन भन्नाले चाहिँ के बुझिन्छ?
रवेन भन्नाले यो हामीलाई, हामी भनेको पहिला अब त्यो ऊबाटै हामी पैदा भएको हुनाले अब सपनामै सब चिजहरू यो यस्तो बता, यसरी फुक, यसरी गर भनेर हामीलाई अराएको हुन्छ। सपनामै सबै अराएको हुन्छ।
ए हजुर
त्यही अराएको अनुसारले हामीले सबै त्यो नारीबाट बिमारहरू विचार गर्नुपर्ने, व्यथाहरू विचार गर्नुपर्ने।
हजुर।
अनि त्यही आधारले हामीले त्यो व्यथा जुन जुन लागेको के हो, लागु भागु छेदभेद के के लागेको तिनीहरूलाई ठिक हामीले पत्तो लगाएर पन्साउने हाम्रो कर्तव्य हुन्छ, कर्तव्य हुन्छ भन्छ।
ए हजुर, त्यसलाई चाहिँ रवेन भन्छ।
त्यसलाई हामीलाई रवेन भन्छ।
ए हजुर
अनि यो झाँक्री मध्येमा के भन्छ भन्नुहुन्छ, लेमलेममा झाँक्री भनेको भनेमा अब तिनीहरू भनेको पहिल्यै अब देउताको पालादेखि नै तिनीहरू आफसे आफ उत्पन्न भएका र तिनीहरू जङ्गल जङ्गल बसेका हुन्छन्।
हजुर। त्यो चाहिँ भनौँ न अब हाम्रो नाक्सोङ जस्तै उत्पत्ति भएको
तिनीहरू पनि नाक्छोङ जस्तै उत्पत्ति भएको तिनीहरू पनि। अनि त्यो
त्यो हुन्छ मामै त्यो लेमलेममा अथवा बनझाँक्री?
हुन्छ हुन्छ भान्जा, हुन्छ हुन्छ। पहिला पहिला यो हाम्रो गाउँघरमा नाच्दै हिँड्थ्यो त्यो झाँक्री।
हजुर।
झाँक्री पनि नाच्दै नै हिँड्छ। उसको थालको स्वर भनेको मसिनो स्वरले नाच्छ, उसको स्वर पनि मसिनो हुन्छ।
अनि त्यो चाहिँ त्यो लेमलेममा अर्थात् बनझाँक्री त्यो चाहिँ सबैले हेर्नु पाइन्छ कि नाक्छोङ दोवाहरूले मात्रै हेर्छ, धामीले?
त्यो भन्न कारणले भान्जा त्यो हामी तपाईँले सबैले हेर्नु पाइँदैन। त्यो अब त्यसको बसोबासो चाहिँ अब कुनै उसको घरहरू चाहिँ अब भिर जङ्गलमा हुन्छ, त्यहाँ चाहिँ हेर्नु सकिन्छ। घर जङ्गल चाहिँ वन जङ्गलमा चाहिँ उसको घर बसोबास चाहिँ देख्न सकिन्छ। उसको जिउ चाहिँ अब हामी कहिलेकाहीँ अब हामी पनि उधौली उभौलीमा नाच्दाखेरि ऊ पनि आउँछ। त्यतिखेर चाहिँ हामीले पनि अरू बेला त जो कुछ बेला हामीसँग पनि भेट हुन सक्दैनौँ।
हजुर।
त्यतिखेर चाहिँ उधौली उभौलीमा हामी पनि त्यो थान थापेको बेला ऊ पनि नाच्दै हिँडेको बेला त्यतिखेर चाहिँ हामी पनि देख्न सक्छौँ। नत्र भने हामी पनि यो बिजुवा धामी अथवा यो बोक्तोङमी नागछोङ भनेको त्यो अब हाम्रो जुन ढोल पुछ्नेहरूलाई नागछोङ भनिन्छ, तिनीहरू पनि अब एउटा हाम्रो पहिला चण्ड हाम्रो साकेनवालुङ भन्छ, त्यसले चाहिँ ऊ गरेको हुनाले तिनीहरूले पनि साह्रो साह्रो देख्नु सक्नुहुन्न।
ए भनेपछि जो पायो त्यहीले चाहिँ नदेखिने रहेछ होइन?
यो जो पायो त्यो उसले चाहिँ देख्नु सकिँदैन।
जस्तै तपाईँले चाहिँ यसमा देख्नुहुन्छ देख्नुहुन्न?
हजुर हजुर, देखिन्छ, कहिलेकाहीँ उधौली उभौलीमा देखिन्छ।
देखिन्छ है।
हजुर,
त्यो तपाईँहरूसँग वार्तालाप हुन्छ कि हुँदैन?
वार्तालाप हुन्छ, वार्तालाप हुँदैन। हाम्रो चाहिँ वार्तालाप हुँदैन, देखादेख चाहिँ हुन्छ। हाम्रो थानमा सिधै चाहिँ आउँदैन, ऊ अलिक बाहिर बाहिर बसेर यसो एकछिन कुन तरिकाले उसको ऊ रहेछ भनेर उसको ऊबाट विध्यान्तबाट विधवा विध्यान्तबाट चाहिँ नाच्दो रहेछ भनेर उसले यसो विचार गरेर चाहिँ जान्छ।
हजुर। ए भनेपछि यो किराँती मुद्दुम अनुसार लेमलेममा बनझाँक्री चाहिँ हुने रहेछ।
हजुर, हुन्छ हुन्छ भान्जा। त्यो
जस्तै मामा यो लेमलेममाले चाहिँ अब कसै नानीहरूलाई लान्छ अथवा कसै केही खान्छ, कसले जो छोरी मान्छेले चाहिँ जस्तै बचाउँछ कि के भन्ने सुनेको थिएँ, यो चाहिँ कसरी मामा यो?
को भान्जा के भनेदेखि यो चाहिँ के बनझाक्रीले नै लान्छ कि जुन होस् झाँक्रीले लान्छ। त्यो लेमलेमा भनेको अब त्यो पोथी हुन्छ, झाँक्री भनेको भाले हुन्छ।
हजुर हजुर
त्यो जुन जुन अलिक त्यो उसले भरसक खानु सक्दैन, किनभनेदेखि बनझाक्रीले चाहिँ अब जुसलाई अब जे होस् बचाउने कोसिसमै लान्छ,
हजुर। भनेपछि उसको छोरा लोग्नेले चाहिँ बचाउँछ।
बचाउँछ।
ए
अनि त्यो लेमलेमाले चाहिँ अब खानु नै
स्वास्नीले, स्त्रीले।
उसले चाहिँ खानु नै खोज्छ, तर त्यसले अब लुकाएर राख्छ, लुकाएर राख्छ।
ए अनि उसले के विद्या केहीहरू सिकाउँछ?
त्यो उसले विद्या सिकाउँछ। अथवा कुनै धेरै अब प्रलोभी मान्छे जन्मिएको छ, भाग भोगले जन्मिएको छ भने त्यसलाई हप्ता दिनमा घरमा त्यतिकै अब उसलाई खानापिना स्याहार चाकर गरेर हप्ता दिनमा पुर्याइआउँछ घरमा।
जस्तै मामा, यो पहिले हुन त कता कता मैले सुनेको बच्चामा, यो हाम्रो बोपुङबाट यस्तो कुनै घटना यो लगेको र फर्काएको पनि छ कि छैन, तपाईँलाई थाहा हुन्छ?
थियो भान्जा। यो किनभनेदेखि हाम्रो त्यो एउटा यहाँ दत्ते भन्ने त्यो ठुलो बिजुवा निस्किने हो।
हजुर
तर किन भन्नुहुन्छ भनेदेखि अब उसलाई लाँदै थियो पनि, लाँदा लाँदै अब ऊ पहिला पहिलामा नाच्थ्यो पनि, ऊ लाँदा लाँदै उसले लाँदा लाँदै आधा बिचबाट फर्काएर ल्याउँदाखेरि त्यस्तो अनबक्कको भएको त्यो अपाङ्ग भएको हो त्यो।
हजुर हजुर।
नत्र भनेदेखि ठुलो यो बिजुवा हुने त त्यो झाँक्रीले लानु पाएको भए उसले हप्ता दिन नचाहेर उसको घरमै फिराएर ल्याउँथ्यो, उसले राख्थ्यो, चोखो नितो गर्नु सिकाउँथ्यो।
हजुर।
त्यसले अब चोखो नितो नभएर र उनीहरू उसको जोस ज्यामा जिबा फुपूहरूले फिराएर लिएको हुनाले उसले त्यो उसको बाटो त्यही बनझाँक्रीले रोकिदिएको हुनाले त्यो त्यस्तो।
ए, त्यो आफै पुऱ्याएन, उनीहरूले फर्कायो खोज्दा खोज्दै,
हजुर, उनीहरू खोज्दा खोज्दै लाँदा लाँदै लाँदा लाँदै आधा बिचबाट फर्काएको हुनाले उसको बाटो बन्द गरिदिएको हुनाले
लाँदा लाँदै। हजुर। त्यो चाहिँ कसरी अनि त्यो बिच बाटो उनीहरूले थाहा पाएरै लिएर आएको?
उनीहरूले कता बौलाएर जाँदैछ भन्ने उनीहरूको हरहिसाब हुनाले अनि त्यसले गर्दा फर्काएर ल्यायो।
ए हजुर। ए,
त्यसमा त्यसले धेरै अझै पनि दुःखदायी त पाइराखेकै छ। अनि त्यसको अहिले हुनुहुन्छ त्यही ऊ बोली वचन भनेको अलिअलि मात्रै बोल्छ।
अनि उहाँ अहिले हुनुहुन्छ हुनुहुन्न?
त्यही औँसी पूर्णिमा चाहिँ यस्तै उसको गुरु पूर्णि जब आएको बेला चाहिँ ऊ अब धेरै बौलाएको हुन्छ अझै, नत्र भनेदेखि ऊ त्यतिकै अनबक्क भएर बसिरहेकै छ।
ए जस्तै अब उहाँ एउटा भयो भने कोही कसैले लिएर बकाइदा छोड्नु भएको चाहिँ छ कि छैन यो गाउँमा?
अहिले त्यो हाम्रो गाउँमा चाहिँ पहिला पहिला पनि नि हाम्रोमा त्यति बाहेक चाहिँ अहिलेसम्म त्यो लगेको मान्छेलाई चाहिँ थाहा छैन भान्जा।
पहिले पहिले भनौँ। हजुर। जस्तै यो यसमा कुरा निस्किहाल्यो, यो लेमलेममा बनझाक्री, यो माथि त्यो इउको यता तलतिर एउटा ठुलो ढुङ्गा छ त्यो बासीखोरा जाने बाटोमा, त्यो पनि बनझाक्री लेमलेममा बस्थ्यो भन्थ्यो, त्यो हो कि होइन त्यो गुम्फा?
हजुर, हो त्यहाँ साँच्चै नै हो भान्जा, त्यहाँ बस्छ। र यो हाम्रो यो एउटा तामाछुक्कामा त दुईवटा उसको बस्ने घरहरू नै छ।
हजुर, तामाछुक। हजुर
त्यहाँ त एकदमै उसको बार बगैँचाहरू पनि छ र राम्रो छ।
हजुर।
त्यहाँ चाहिँ त्यसको बार बगैँचा वरपर घाँस काट्नु पनि नदिने। एक साल सोभिङ त्यो 3 नम्बरको क्षेत्रिनीहरूलाई चाहिँ त्यहाँ उसको बागर बगैँचामा घाँस काट्दाखेरि उही निस्केर खेदाएछ, घरसम्मै खेदायो अरे उनीहरूले।
अब त्यो जस्तै खेदाउँदाखेरि चाहिँ कस्तो तर्साउने जस्तो हो कि?
होइन, पुरै मान्छेकै स्वरूपले खेदायो।
हजुर।
अनि तिनीहरू कहालिँदै घर पुगिरहेको थियो अरे।
अहिले चाहिँ त्यो त अब हराइसक्यो होइन?
हराइसक्यो होइन, त्यहीँ छ भान्जा, अझै पनि त्यसको ठाउँमै छ।
हजुर।
त्यहाँ त्यही बिझाइ केही धुपधुवारो त्यसको वरपर धुपधुवारो गर्यो भने दियो र यसो उसको बार बगैँचामा घाँसपात दाउरा घाँस गर्यो भने मात्रै, नभए त्यसले अझै पनि त्यस्तै गर्नु चाहन्छ त्यो।
हजुर। जे होस्, त्यहाँ तपाईँ पुग्नु भएको छ कि छैन?
मैले पुगिसकेको भान्जा।
पुग्नु भएको छ है? हजुर। ए हजुर। तपाईँहरूले सुनिहाल्नुभयो, हाम्रो किराँती मिथक अनुसार चाहिँ लेमलेममा बनझाक्री हुन्छ भन्ने कुरो सुनेको थिएँ र हाम्रो उहाँ नागसुङ दुवा मामाले पनि भन्नुभयो यो वास्तवमा हुन्छ नै भनेर उहाँले भन्नुभयो। जस्तै मामा, अब यो अलिकति हामी यो तिनचुला सुप्तुलुङकोहरूको संस्कार अनुसार यो उनीहरूको नाम चाहिँ के के होला? जस्तै यो तिनचुलाको
हाम्रो तिन चुलाको भान्जा संस्कारको यिनीहरूको नाम भनेको एउटा हाम्रो के भनेदेखि एउटा त्यो हाम्रो त्यो संस्कारमा रहेको चाहिँ हाम्रो तिन चुलाको के के नाम हुन्छ भनेदेखि एउटा दिवालुङ भन्छ, एउटा दिमालुङ भन्छ, एउटा हुनमालुङ भन्छ।
जस्तै अब तपाईँहरूको अब हजुर हजुर हजुर
तिनीहरूको संस्कारमा पहिलादेखि रहेको अनि त्यहाँ पितृहरूलाई बोलाउने, त्यसैबाट हाम्रो मुमा बुवाहरू ज्यामा जीवाहरूलाई जुन परलोक भएकोहरूलाई त्यहीँ बोलाएर लानुपर्ने अवस्था हुन्छ।
हजुर हजुर। उहाँलाई चाहिँ यो चाहिँ कति छ कति महिनामा यो गर्नुपर्छ पितृ?
यो उधौली उधौली 6-6 महिनामा अब वैशाखमा र भदौमा हो गर्नुपर्छ भान्जा।
हजुर हजुर। जस्तै यो बेला त उहाँहरूको नामहरू पनि पुकारिन्छ है?
नामहरू पुकारिन्छ। अब जुन जुन जतिजना छन् हाम्रो जीवा जिमा ज्यामाहरू अथवा काका काकीहरू होस् अथवा आफ्नो दाजु भाउजू हुन्छन्, तिनीहरूको त्यही अब हाम्रो तीन चुलामा तिनीहरूको नामहरू बोलाउँदै अब तिनीहरूलाई पहिला संस्कारमा रहेको अनुसारले त्यो अब केरा कोलपत्तामा अब त्यो टुप्पोमा भात दिने चलन हुन्छ।
हजुर हजुर हजुर।
त्यहाँ अब जे होस् त्यो अब
अब जस्तै त्यो यो अब गरिएन, यो कुलपित्र गरिएन भने चाहिँ यसको चाहिँ अलिकति सुब्बे फाब्बे नहुने, केही नहुने भन्ने हुन्छ मामा?
यो भान्जा कुलपित्र गरिएन भने यो जे होस् यहाँ त यो कुनै अथवा बाहुन अथवा क्षेत्रीहरूको वायुभन्दा पनि यो हाम्रो काँचो खुन खाने वायु ठुलो हुन्छ।
हजुर
त्यसले गर्दा हामीलाई धोका धेरै पाइन्छ।
हजुर हजुर हजुर
त्यसलाई नपुस्दाखेरि, तिनीहरूको नाम 6-6 महिनामा नपुकार्दा र तिनीहरूलाई नदिँदा, भोक नदिँदा, खाना नदिँदा तिनीहरूले हामीलाई धेरै अब हामीलाई धोका दिने हुन्छ।
हजुर।
अब रोग कष्टहरू उत्पन्न गराइदिन्छ।
जस्तै यो सपनामा ढिलो भयो भने सपना देखिन्छ भन्छ, यो हो कि होइन मामा?
यो पक्कै पक्कै हो भान्जा, यो सपनामा दुःख दिएकै हुन्छ यो अथवा।
घरको मुलीले भनौँ न। हजुर। त्यो भनेपछि अब उनीहरूको चाहिँ बेला समय आयो भन्ने बुझ्नु पर्यो, पूजा गर्ने समय आयो, हजुर, पित्र गर्नु पर्यो।
हजुर हजुर, समय आयो, समय आयो, यो अब पित्र गर्नु पर्यो, अब यिनीहरूलाई खाना दिनुपर्ने भयो भनेर आफूले जान्नुपर्ने अवस्था हुन्छ त्यतिखेर।
ए हजुर
यो जुन घरको गार्जियन ठुलो मान्छे जो छ अथवा मम्मी बुबा, उहाँहरूसँग त्यो सपनामा अनिवार्य देखा परेकै हुन्छ।
हजुर। जस्तै अब यो सुप्तुलुङ तिन चुलाले एउटा समाजको पनि प्रतिनिधि गरेको हुन्छ होइन?
हजुर, गरेको हुन्छ। किनभनेदेखि एउटा त्यो अब के भनेदेखि एउटा दाजुभाइको अनि एउटा के वारौँ वातोङ भन्छ त्यो, अनि तिनीहरूको पनि अब दर दाजुभाइ घरको मात्रै होइन, दर दाजुभाइ इष्टमित्रको समाजको सबैको तिनीहरूले अब धेरै प्रतिनिधित्व गर्छ।
हजुर, समाजको प्रतिनिधि गरेको हुन्छ। हजुर। जस्तै रवाङ के के भन्नुभयो नि, त्यो भन्दा चाहिँ
हजुर,
त्यो शब्द चाहिँ के हो भने
रवेन
होइन, अहिले रवाङ के के भन्नुभयो नि सुप्तुलुङको?
होइन, ए सुप्तुलुङको पाखाप्लुङ, माखाप्लुङ, हुनमालुङ हो।
ए जस्तै अब यो यसमा के फरक हुन्छ? जस्तै अब तपाईँ त अब यो बोपुङको यहाँ अब निराहरू पनि बस्छ, बसेको निरा बान्तावा, साङ के अरे हाङखिम बान्तावा, वालङहरू बान्तावाहरू छ, उनीहरूकोमा केही फरक हुन्छ मामा कुलपित्र गर्दा, सुप्तुलुङ पूजा गर्दा?
हजुर हजुर, हो यो भान्जा सुतुलुङ गर्दाखेरि के हुन्छ भनेदेखि यो निराहरूकोमा चाहिँ र यो हाम्रो यो हाङखिम तपाईँको मामाली खालमा चाहिँ हाम्रो एउटै हुन्छ, सबै एउटै मिल्छ।
हजुर
अलिकति यो तपाईँहरूको अर्को त्यो वालिङको चाहिँ वालिङ्गेको चाहिँ अलिकति अन्तरै पर्छ, एक अन्तर पर्छ।
हजुर
तपाईँहरूकोमा चाहिँ एउटा हुनमालुङ भनेको हुँदैन, त्यसमा अन्तर पर्छ।
हजुर
तर त्यो जे होस् उत्तिकै यो हाम्रो पितृकार्य गर्दाखेरि उत्तिकै नै हुन्छ। त्यो दुईटामा चाहिँ हाम्रो बराबरै हुन्छ, तर एउटामा चाहिँ हामी तपाईँको धेरै फरक हुन्छ।
हजुर। ए हजुर। यो चाहिँ पहिलेदेखि यो मुदुममा अनुसार पहिलेदेखि यसरी मानिल्याएको।
हजुर, पहिल्यैदेखि त्यो आफ्नो आफ्नो मुद्दुम अनुसार तपाईँहरूको दुईटामा चाहिँ मानेर ल्याउनु भयो, हाम्रो चाहिँ तिनटै मानेर लिएको हुनाले
जस्तै दुईवटा चाहिँ के के वालिङले चाहिँ के के मान्दो रहेछ? र दिवालुङ।
दिमालुङ र दिवालुङ मात्रै हो।
हाङखिमले चाहिँ, हाङखिम बान्तावाले चाहिँ?
हाम्रो चाहिँ पाखाप्लुङ माखाप्लुङ हुनमालुङ हाम्रो बेसी हुन्छ, हुनमालुङ हाम्रो बेसी हुन्छ।
ए ए हजुर हजुर।
हजुर, अनि
जस्तै अब तपाईँले त यो सिजनमा त एक दिनमा कति घर जति भ्याउनुहुन्छ त यो सुप्तुलुङ पूजा गर्ने?
सुप्तुलुङ पूजाको लागि एक दिनमा 12 घर भ्याउँछ भान्जा।
एक दिनमा कति घर जम्मा भ्याउनुहुन्छ है?
हजुर, 12 घर।
धेरै त्यो बेला त तपाईँ त एकदम व्यस्त हुनुहुन्छ।
हजुर, व्यस्त ए बिहान रात 3 बजीदेखिको अर्को भरै रात 12-1 बजीसम्म लाग्छ भान्जा।
हजुर। उहाँले हजुरहरूले सुनिहाल्नुभयो, उहाँ चाहिँ जुन चाहिँ महिनामा 6-6 महिनामा एकदम व्यस्तता हुनुहुन्छ। बिहान 3 बजीदेखि बेलुकी 7-8 बजेसम्म उहाँ चाहिँ घरमा भेट्नु गाह्रो हुन्छ। उहाँ चाहिँ गाउँ गाउँमा डुल्नुहुन्छ, सबैले बोलाएपछि उहाँ जानु नै हुन्छ। यो हामीले अनुभव गरेको र उहाँले चाहिँ यसरी एउटा गाउँलाई, यो बोपुङ गाउँलाई चाहिँ डल्लै चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ। उहाँ कहिले बान्तावा हाङखिमकोमा कुद्नुहुन्छ, कहिले वालङहरूमा कुद्नुहुन्छ, कहिले निरामा कुद्नुहुन्छ। यसरी उहाँले चाहिँ ती व्यस्तता गरेर चाहिँ हाम्रो सुप्तुलुङलाई चाहिँ उहाँले आएर पुजिदिनुहुन्छ। अनि मामै यो तपाईँले यो नागछोङ दोवा चाहिँ खास कति प्रकारको हुन्छ होला मामै?
हजुर, नागछोङ दोवा भनेको हामी भनौँ धामी भनेको अब फुलबाट फुलदेखि उत्पन्न भएको एउटा बुदाहाङ पुस्ने बिजुवा हुन्छ।
अथवा धामी भनौँ न। हजुर
अनि त्यो पनि सपनामै फुलहरू सबै उसले पाइसकेको हुन्छ।
हजुर
अनि त्यो जे होस् हाम्रो सुप्तुलुङ धामी चाहिँ एउटा के हुन्छ भन्नुहुन्छ भनेदेखि हाम्रो चाहिँ अब त्यो फुल भनेको कुनै कुनै अलिअलि मात्रै फुल दिएको हुन्छ। अब त्यो सबभन्दा बुदाहाङ पुस्ने हाम्रो जो होस् त्यो धामीहरू भनेको तिनीहरू एकदमै अब आफ्नो 364 फुलसम्म अब उनीहरूले खेलाउने हुन्छ
हजुर। त्यो चाहिँ बुदाहाङको धामीले, जस्तै बुदाहाङको धामी र यो हाम्रो साकेन्वा गर्नेमा फरक हुन्छ होइन?
बुदाहाङको धामीले। अनि धेरै फरक हुन्छ, धेरै फरक हुन्छ,
जस्तै कुलपित्र गर्नेहरू र तपाईँमा बुदाहाङ पनि फरक हुन्छ।
धेरै फरक हुन्छ, फरक हुन्छ भन्छ।
हजुर हजुर
त्यो भनेको आफ्नो आफ्नो सपना साथ अनुसारले आफू आफूले आफ्नो कामहरू गर्नुपर्ने अवस्था हुन्छ।
हजुर
अब उनीहरूले गरेको काम हामी सक्न त सक्छौँ, तर हामी फेरि हाम्रो काम उनीहरूले सक्नु त सक्छ, तर त्यो दुईतर्फीमा हामी जाँदैनौँ।
हजुर।
आफ्नो आफ्नो बाटो आफूले आफ्नो आफ्नो जे होस् सपनामा पाएको आफ्नो गुरु आद्य अनुसार मात्रै हामी गर्ने हाम्रो।
जुन तपाईँहरूले 364वटा फुल देख्नुहुन्छ, सपनामा देख्नुहुन्छ, पछि त्यो बुदाहाङ गर्दाखेरि चाहिँ त्यही फुल ल्याउनु पर्छ।
हजुर हजुर, त्यही फुल ल्याउनुपर्छ, त्यही फुल फिजाएर सबै यो हामीले सबै यो जे होस् सत्वश्राप भनेको क्रियाकष्ट भन्छ।
यो बुदाहाङ भन्नाले चाहिँ के कस्तो बुझिन्छ मामा? यो
बुदाहाङ भन्नाले भान्जा यो हाम्रो राई जातिको ठुलो ऊ हो एउटा, के भनेदेखि जुन छेत्री बाहुनको पुराण जस्तै हो, यो पनि हाम्रो ठुलो एकदमै पुराण हो यो।
पुराण जस्तो? हजुर।
तर यो हामीले
जस्तै यो बुदाहाङमा जस्तै तपाईँले गर्नु चाहिँ गर्नुहुन्न?
यो बुदाहाङ म अहिलेसम्म गर्दिनँ भान्जा, किनभनेदेखि अहिलेसम्म त्यो अब पुरै फुलहरू मैले पाइसकेको छुइनँ।
हजुर। ए
अब पुरा फुल नपाइसकिकन त्यो अब थाल्नु हुँदैन, आफ्नै हजुर हजुर आफ्नै आफ्नै जिउमा हानिकारक पुर्याउँछ।
हजुर। भन्नाले तपाईँले चाहिँ आधी मात्रै देख्नु भएको छ। ए हजुर
अनि त्यसले गर्दा म चाहिँ त्यो फुलहरू चाहिँ मैले अहिलेसम्म चलाएको छुइनँ।
हजुर
मैले अहिलेसम्म 100 फुल मात्रै, 100वटा फुलहरू मात्रै चलाइराखेको छु।
हजुर
372 फुल अब मैले पाइसकेको छुइनँ।
हजुर।
त्यसले गर्दाखेरि त्यो सबै फुलहरू म चलाउँदिनँ भान्जा अहिलेसम्म।
ए भनेपछि तपाईँले बुदाहाङ चाहिँ गर्नुहुन्न।
हजुर, म गर्दिनँ बुदाहाङ चाहिँ।
जस्तै यो बुदाहाङ गर्दाखेरि मैले सुने अनुसार अब यो बुदाहाङ गर्दा कसैलाई सुबे फापे हुन्छ, कसैलाई चाहिँ अलिकति भन्नु गर्दाले चाहिँ हानि हुन्छ अथवा केही घटना हुन्छ भन्छ, यो हो कि होइन यो?
हजुर, होइन भान्जा, यो बुदाहाङ गरेपछि चाहिँ सबैलाई राम्रै हुन्छ।
हजुर
जसले गर्दा पनि यो जुन चिताएको कामहरू पनि पुग्दै पनि जान्छ र आफ्नो दिन दशा ग्रहहरू पनि त्यहाँदेखि टर्दै जान्छ।
हजुर। जस्तै यो बुदाहाङ यो बोपुङमा गरिएको छ कि छैन होला?
आफ्नो अहिले पहिला पहिला त गरिन्थ्यो, अहिले चाहिँ अरू सबैले गरिएको छैन। एउटा त्यो हाम्रो राजनले चाहिँ अहिलेको साल यो गत साल अस्ति
कतिजना यसमा नाक्सुङ चाहिन्छ? एउटै चाहिन्छ कि
एउटै चाहिन्छ त्यो उसको अब दायाँ बायाँ राख्ने, फुल टिप्नेहरू, फुल टिप्ने, फुल बोक्नेहरू अरू दुई तिनजना चाहिन्छ उसको साथमा।
क्यान्सर? ए हजुर।
ऊ नागछोङ त एउटै मात्रै हुन्छ रवेन त।
ए अनि यो कति घन्टा जति हुन्छ यो चाहिँ?
यो कति घन्टा भन्नुहुन्छ भने बिहान 5 बजीदेखिको बेलुकी 7-8 बजीसम्मै लाग्छ भान्जा।
कति दिन? हजुर, दिनभरि लाग्छ। निकै भव्य ठुलो पो हुँदो रहेछ है।
हजुर, यसमा हजुर अब यसमा के सबैले अब त्यहाँनिर चामलहरू पैसाहरू ल्याउनु पर्छ, फुलहरू के के ल्याउनु पर्छ, त्यहाँ थानमा राख्नुपर्छ। अनि त्यो धामीले त्यहाँ पुजेको हुन्छ, बुझाएको हुन्छ। अनि त्यहाँनिर आफ्नो सबै जे होस् गराहाहरू शान्ति पनि त्यहाँबाट हुन्छ। यो हाम्रो राई जातिको राई मुद्दुमबाट हवा दोङवा भन्छ।
हजुर
हवा दोङवा भनेको पनि त्यो थेत्नुवा लेत्नुवा सत्व सरापा क्रिया कष्ट भनेको पनि कहिलेकाहीँ रिस उठेको बेला क्रिया कष्ट कसम खाइन्छ।
हजुर हजुर
त्यो हाम्रो राई मुद्दुमबाट क्रिया हवा दोङवा नङच ओलो भन्छ त्यो राई मुद्दुमबाट।
हजुर। जसो जे भए त्यो क्रिया कसम खानु हुँदैन भन्छ होइन त मामै?
अनि हजुर, कसम खानु हामी तपाईँले हुँदैन, गाली दिनु हुँदैन, थुक्नु नहुनु हुँदैन।
हजुर, गाली दिनुहुन्न, थुक्नुहुन्न अरूलाई।
र त्यो कथङ्काल कहिलेकाहीँ गल्ती गरिएको छ भने पनि त्यो अब हाम्रो जो संस्कारबाट गर्दाखेरि तिनीहरू पनि पन्सिने अवस्था हुन्छ।
हजुर, भनेको यो एकदम यो सुन्नुमा एकदम राम्रो, यो हाम्रो चाहिँ अब यस्तो हामी संस्कारको धनी रहेछौँ, तर पनि अब कतिलाई यस्तो कुरोहरू पनि थाहा नहुनु सक्छ होइन मामै?
र हजुर
जस्तै यो चाहिँ अब बोपुङमा यो हाङखिम होस् हाङखिम होस् अथवा वालङ होस् निरा होस्, जसले गर्दा पनि हुने रहेछ।
हजुर, जसले गर्दा पनि हुन्छ भन्छ।
हजुर,
यसमा के भन्नेदेखि यो अब सबै अरू थरका जहीँ तहीँ यो गर्छन् भन्छ, तर यो हाम्रो जे होस् यो
सायद अरू थरकाहरूले पनि गर्छन् होला जसमा। हजुर हजुर, कतै बोलीमा चाहिँ फरक होला। हामी बुदाहाङ, बुद के खास बुदाहाङ।
बुदाहाङ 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 भन्छ, खासमा बुदाहाङ भन्छ।
हजुर,
अनि बुदाहाङ भनेको त्यसको नाम राखेको फुलको फुलबाट पुस्नु पर्ने र बुदाहाङ भन्छ त्यसलाई।
ए हजुर
अनि त्यो रोग कष्टहरू पनि त्यहाँदेखि अनि त्यो क्रिया कष्टहरू खाएको पनि तिनीहरू पनि अलिक पन्सिन्छन् र आफ्नो जिउलाई पनि अलिक सुब्बे फाब्बे हुन्छ।
हजुर
अब यो भनेको सबैले घर घरमा गर्नु सक्यो र घर घरमै आफै आफै गर्नु सक्यो र आफै आफै गर्दा पनि हुन्छ भान्जा।
हजुर हजुर। जस्तै अब मामा त्यो यो कुरोहरू अब हामीले धेरै बुझ्ने गऱ्यौँ। अब यो धामी नागछोङ अथवा अब हामी दौवा यो चाहिँ कसरी चाहिँ यो चाहिँ उत्पत्ति अथवा कसरी चाहिँ निस्किन्छ त मामा यो?
यो भन्नुहुन्छ भनेदेखि धामी भनेको त्यही सपनाले दिए, सपनामा सिकाएको हुन्छ भान्जा।
हजुर हजुर
यहाँदेखि अब जस्तै त्यो हामीले अहिले स्काभाटरको चेन देखिरहेका छौँ, त्यस्तै भिरबाट हामीलाई छिराएर लान्छ।
हजुर हजुर
अनि त्यहाँदेखि माथि कहाँ अब जुन हिमाल पर्वतै पुर्याउँछ, त्यहाँनिर एउटा फेटाभाट गुटेर बसिरहेको हुन्छ, त्यसले हामीलाई सबै सपनामा सिकाएको हुन्छ।
ए हजुर
त्यसले गर्दाखेरि त्यसले हामीलाई अनि पठाइदिन्छ, पठाइदिएर यो कामहरू यस्तो गर भनेर सिकाउँछ। त्यसले गर्दाखेरि कुनै हामीले औँसी पूर्णिमा आफै आफ्नो जिउमा कम्पा दिने हुन्छ, कम्पा दिन्छन्।
हजुर
अनि त्यसै सपनामा सबै आधार, सपनाको आधारले हामी उत्रिनु पर्ने अवस्था हुन्छ।
हजुर।
अनि हामीले जुठो पुरो खानु हुँदैन, हजुर, जुठो पुरो खानु हुँदैन।
धेरै तपाईँहरू होसियार साथ हुनुपर्छ होइन?
र हामीले केही यो अनि फाफर जौँ तिलहरू हामीले खानु हुँदैन।
हजुर,
अथवा यो जुन होस् अब हामीले सत्यनारायणको पूजा लाइन्छ तर बाहुनबाट, तर त्यो बाहुनको सत्यनारायणको पूजाको फुलफलेदोहरू पनि हामी खानु हुँदैन।
त्यसरी हुँदैन। हजुर, त्यस्तो है।
हजुर, त्योसम्म हामीले त्यहाँ पातीहरू केही चढाउनु पनि हामीले चाहिँ हुँदैन।
हजुर हजुर
र त्यो अब सत्यनारायणको पूजामा हामीले उपस्थित हुनु पनि साह्रै मिल्दैन।
हजुर। त्यो चाहिँ अब तपाईँहरूको त्यो चाहिँ गुरुले चाहिँ बन्देज गरे जस्तै।
हजुर, गुरु आज्ञाबाट हामीले त्यो त्यहाँ पुग्यो र त्यहाँ खाइयो भने हामीलाई धेरै धोका दिन्छ, गुरुले मार्न पनि सक्छ।
हजुर हजुर,
हाम्रो गुरुदेवहरू पनि गुरुले जे होस् आज्ञा दिएको पनि उसले फिर्ता गराएर हामीलाई मार्नु सम्भव हुन्छ, सम्भावना हुन्छ।
फिर्ता लानु। हजुर हजुर
त्यसले गर्दा धेरै हामी होसियार साथ हुनुपर्छ।
हजुर हजुर, सुनिहाल्नुभयो।
हजुर
अब दोवा नाक्छौँ भन्नाले अब त्यतिकै बनिँदैन र हरले इच्छाले पनि बन्ने कुरो आउँदैन। जुन चाहिँ सपनामा देखिन्छ र सपनामा उनीहरूको गुरुले जे अराएको छ त्यही नै नाक्छौँ दोवाले गर्ने विधि हो यो। अब हाम्रो किराँती मुद्दुम अनुसार नै उहाँहरूले चाहिँ यसरी फलाक्नुहुन्छ र उहाँहरूले चाहिँ यो जुन तपाईँहरूले यो जुन फलाक्दा अथवा फुक्दा अथवा यो सुप्तुलुङहरू पुज्दाखेरि त तपाईँहरू आफ्नै भाषाबाट नै गर्नुहुन्छ नि, होइन?
आफ्नै भाषाबाट भन्छ, आफ्नै मुद्दुमबाट।
तपाईँहरूको आफ्नै मुद्दुम भाषा, मुद्दुमी भाषा। हजुर
हाम्रो अब जुन होस् हामी त राई हो।
हजुर
हे मलाई खानानिन दिवाची पाची छ दिमानी माछा मलाई यहाँ खानानी साखोमा सयुकाङ तयुन तारिन तधाक्चिन तारिन ओ चात चात वाचा दुङिन ओ ओदा आइना आनमा छ छ छ महिना लानकनका छ चापामा वादुङमा छ अनकन कामनु छ नाति रवेन छ मेन छ छ भोक्तोङ सेलेङमी आनु छ अनकनका पनिङनी दाक्निनी रातपाला कुकपाला यङतमुन छामतमुन अनकनका छ तरानी त कुक्नी सक्छौ लुक्छौ भिरा बाह्र एङकाङ छ तरानी त कुक्नी नि अनकनका छ उनको भलदोरी इनका शाखा दोरी रातपाला सामखा मुयनका खाना छ उनको पाखाप्लुङ माखाप्लुङ हुनमालुङ थुनमालुङ दिवालुङ साकुलुङ च्यो खाना छ उनको निनामयुङ मनाम तयुङ छामतयुङ आखोमा आसयुङका उनको खाना छ चाखा छ वाका दुङदा यङतलिसिन छाप्तलिसिन तोला पुरी छापुदा निनाम युङमा नाम तयुन ओ निकी आनकनका बुतुम चम्का भन्छ।
हजुर। ए हजुर हजुर।
हो, आफ्नो मुद्दुमबाट त्यसरी बोलाउनु पर्छ।
म आफ्नो मुद्दुम दाकाङ हजुर बोलाउनुहुन्छ तपाईँहरू। हजुर हजुर हजुर
अनि त्यो त्यतिखेर आफ्नो मुद्दुमबाट अर्काको त्यो जे होस् पर्वते भाषा यो बोल्नै मिल्दैन त्यहाँ हामीले त्यतिखेर।
हजुर हजुर
त्यो हामीले त्यो जे होस् पित्र बुझाउनु बस्दाखेरि अरू त्यही अथवा बाहुन छेत्री कामी दमाईहरू सार्कीहरू आउँदाखेरि बाहिर फेरो आउँदाखेरि त्यहाँ उनीहरूसँग हामीले त्यतिखेर बात मार्नु पनि हुँदैन।
हजुर। जस भनेपछि गैर किराती राईहरूसँग बात मार्नु पनि भएन तपाईँहरू?
हजुर, राईहरूसँग त हुन्छ।
हुन्छ, गैर किरातीहरू, गैर राईहरू, अरू अरू अरू।
हजुर, गैर राईहरू चाहिँ त्यहाँ चाहिँ अब बाहिर निस्केर हामी कुरा गर्नु हामी मिल्दैन।
ए हजुर, कुरा गर्नु मिलेन जति बेला तपाईँहरू चाहिँ सुप्तुलुङ पुज्नुहुन्छ त्यति बेला।
हजुर, त्यति बेला चाहिँ जो होस् त्यहाँ पुजिसकेर उठिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ फेरि बोल्नुहुन्छ।
हजुर, हुन्छ फेरि त्यति बेला त। हजुर हजुर हजुर। त्यो बेला अब तपाईँहरू सक्नुभयो तपाईँहरूको कार्यविधि, त्यसपछि अब होइन त्यो जस्तै अब तपाईँले यो बुदाहाङको बारेमा पनि भन्नुभयो।
हजुर हजुर हजुर
अब जस्तै अब यो हाम्रो किराती मिथक अनुसार लेमलेममा पनि हुन्छ जुन तपाईँले भन्नुभयो।
हजुर।
अब हामीले तपाईँबाट थोरै धेरै नै हामीले जान्ने कोसिस गऱ्यौँ। अब हाम्रो खोटाङ मिडियाका दर्शकहरूले चाहिँ सुनिहाल्नुभयो, हाम्रो हरेक जात जातिको आफ्नो संस्कार, आफ्नो रीतिरिवाज हुन्छ र हाम्रो किराँतीहरूको चाहिँ यसरी सुप्तुलुङ अर्थात् तिन चुला चाहिँ पूजा गर्ने चलन छ। यो आफ्नो हरेक जातमा हरेक रीतिरिवाज हुन्छ र आफ्नो मात्रै नभए अरूको पनि संस्कारहरू हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। यही गऱ्यो भने हामी सबैको आफ्नो संस्कार, आफ्नो कला, आफ्नो भाषाहरू जीवित हुन्छ। यो हामीले चाहिँ यो कुरा मनन गर्नुपर्छ। र उहाँले अहिले जुन भन्नुभयो, उहाँको समयमा उहाँले आज यहाँ यसरी बसेर घाम ताप्दै भए पनि उहाँले एक दुईवटा मुद्दुमी भाषा पनि सुनाउनु भयो उहाँले। र अहिले यो गाउँ ठाउँमा यस्ता हाम्रा नाक्छोङ दोवाहरू, धामीहरू धेरै हुनुहुन्छ र उहाँहरू जस्तो सजग, उहाँहरू जस्तोले चाहिँ यो धेरै कुराहरू हामीले सिकाउनुहुन्छ र सिक्ने हामीले नआए पनि जानकारसम्म गऱ्यौँ भने पनि हामीलाई धेरै राम्रो हुन्छ। किनभने आफ्नो संस्कार, आफ्नो भाषा जान्नुको लागि हरेक मानिसको आफ्नो कर्तव्यपन आउँछ। हुन्छ त मामै, तपाईँले हामीलाई जानकार दिनुभयो र तपाईँलाई धेरै धेरै आलाङ्ने भन्नु चाहन्छु मामा। तपाईँलाई आलाङ्ने सेवा मामा।
धन्यवाद भान्जा तपाईँ। र अब यो भान्जा सबै अब सृष्टिदेखिको ल्याउनु पर्छ भने करिब करिब एक दिनै बित्छ।
हजुर,
र आज चाहिँ अब छोटकरीमा तपाईँलाई पनि यसो आफ्नो जान्दो सुन्दोहरू बताइदिएँ तपाईँलाई।
छोटकरीमा मामा। हजुर,
त्यति अब छुटौँ पनि होला।
हुन्छ हुन्छ मामा, आलाङ्ने मामा, सेवा मामा।
हजुर, सेवा भान्जा।
हुन्छ मामा।